नमस्कार। सर्वप्रथम त नेपालका हरेक नागरिकलाई म हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईहरूले हाम्रो पार्टीमा देखाउनु भएको त्यो भरोसा, त्यो आशालाई हामी जिम्मेवार पूर्ण रूपमा बोध गर्नेछौँ। अबको 5 वर्षमा तपाईहरूको सपना पुरा गर्न हामी काम गर्नेछौँ। काठमाडौँ क्षेत्र नम्बर 5 का मतदाताहरूलाई पनि हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँले हामीलाई जिम्मेवारी दिनुभएको छ। हामी यसलाई विजयीको रूपमा भन्दा पनि जिम्मेवारीको रूपमा हेरेका छौँ र हामीले अहिले विजय र्याली पनि नगर्ने भनेर हामीले निर्णय गरेका छौँ। अहिले हामी धन्यवाद दिन हरेक वडा हामी आउनेछौँ, वडा वडामा आएर धन्यवाद दिनेछौँ। विजय र्याली अबको 5 वर्ष पश्चात हाम्रो कार्यकाल सफलतापूर्ण रूपमा पूर्ण भइसकेपछि तपाईँहरूको साथ सहयोगमा नै त्यसपछि हामी विजय र्याली गर्नेछौँ। म हाम्रा राजनीतिक प्रतिस्पर्धीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूले प्राप्त गर्नुभएको मतलाई पनि अब हामी प्रतिनिधित्व गर्नेछौँ। तपाईँहरूको साथ सहयोगका साथ नै हरेक आवाजलाई हामी सदनमा उठाउन हामी प्रयास गर्नेछौँ। हामीले महिनाको एउटा सार्वजनिक सुनवाई गर्छौँ भनेर हाम्रो चुनावी दौडमा हामीले बाचा गरेका थियौँ। हामीले त्यो बाचा भुलेका छैनौँ। हामीले हाम्रो औपचारिक रूपमा शपथ ग्रहण भए लगतै हाम्रो पहिलो सार्वजनिक सुनवाई कुन वडामा गर्ने हामी सार्वजनिक गर्नेछौँ र तपाईँको घर दैलोमा त्यो रूपमा पनि आइपुग्नेछौँ। फेरि पनि हामीलाई हाम्रो पार्टीलाई देखाउनु भएको आशा भरोसालाई हामी पूर्ण रूपमा इमान्दारीका साथ हामी त्यसलाई बोध गर्नेछौँ र 5 वर्ष तपाईँ हामी सल्लाह गरेर नै सधैँ अगाडि बढ्नेछौँ।